तयारी हुँदै थियो घरमा भन्ने कुराहरू आएको।
होइन, त्यो कुरा होइन, तयारी त अटोमेटिक भइहाल्छ, तर त्यो कुरा अहिले होइन।
हजुर।
कुरा होइन।
अहिले यहाँ बढी बुझ्ने होइन है, बुझ्नु भएन? तपाईँलाई ब्रिफ गर्छ, त्यसपछि तपाईँ बाँकी जति हुनुहुन्छ, बाँकी जति तपाईँको सपोर्टमा मान्छे लिन आउनु भएको छ उहाँहरूले तपाईँलाई आएर ब्रिफ गर्नुहुन्छ। लिने चिज चाहिँ सबै उतै हो है, जुन हामीले भित्र गरेको थियो त्यहीँबाट हामीले चाहिँ बडीहरू पनि त्यहीँबाट नै त्यहाँबाट तपाईँलाई ह्यान्डओभर गर्छ। त्यो चिज चाहिँ नि अहिले फ्यामिली मेम्बर जो जो भित्र जानु भएको छ उहाँहरूले पनि तपाईँलाई ब्रिफ गर्नुहुन्छ है।
फटाहरूले के बोले, पुण्य गौतमले के बोले, तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त भन्छ मिडिया। कहाँ छ त्यो मिडिया?
जस्तो नि बुवा, अब तपाईँको परिवारमा पीडा परेको छ होइन, तपाईँको परिवारले हिजोको दिनमा सौर्य एयरलाइन्सको लागि पसिना बगाउनु भयो होइन, कसरी हुन्छ राम्रो गर्न खोज्नुभयो, तर आज तपाईँलाई परेको पीडा, तपाईँको परिवारलाई परेको पीडामा सौर्य एयरलाइन्स आएन भन्ने यहाँ सुन्यो कि?
हजुर। एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि। मेरो भाउजू हुनुहुन्छ, अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अरू चाहिँ नि अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सुसार्ने त म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो। त्यही हो सबभन्दा ठुलो समस्या हो भन्ने हामी
तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनु छ, एउटा छोरी एउटा
हुनुहुन्छ। उहाँ एकजना छोरा चाहिँ भित्र जानुभयो, छोरी अहिले विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो,
होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यो, किन राज्यमा सधैँ खलबली देशमा के राज्यले के गर्छ, जनतै जाने सब मूर्खताले नै गरेर राज्यलाई जाने मैले त विश्वासै गर्नु,
तपाईँले दाईको सब हेर्नुभयो?
मैले सब हेर्नै सक्दैन। म जाने त्यही भएर म नसकेर मेरो भतिजी र मेरो भाइले।
जनता पीडित भइरहेछन्, जनताको पक्षमा बोल्ने कोही छैन। यसरी हुन्छ? मिडियाको पनि सदुपयोग हुनुपर्छ। मैले सामाजिक सञ्जालको सबै यस्तै छन् भन्न खोजेको होइन, यसको पनि सदुपयोग गर्यो भने रूपान्तरण गर्छ। हामी त समाज रूपान्तरणको दिशामा लागेका मान्छे हौँ नि। यो समाजमा भएका व्यतिथिहरूलाई हामी रूपान्तरण गर्न चाहन्छौँ नि। तर कहाँ छ त? हेर्नुहोस् त, 11 बजे बोलाएको छ, हामी रोइ कराई गरेर घरमा सुतेर बसेका मान्छे। यहाँ बोलाएको छ, चरो हो कि मुसो हो कि बिरालो हो कि। गृहमन्त्रीको पिएले फोन उठाउँदैन। को हो गृहमन्त्री भनेको? को हो गृहमन्त्रीको पिए भनेको? त्यो जनताको करले पैसा तिरेर त्यो खाएको होइन, हामीले जिताएको होइन गृहमन्त्रीलाई। हाम्रो पीडा सुन्नु पर्दैन त्यसले। कहाँ छ राज्य? राज्यले आउनु पर्दैन? राज्यले हामीलाई यहाँ बोलाएपछि जे मन लाग्यो त्यही गरेर छ। निरीह पीडितहरू छन् भनेर 4-5 जनालाई राखेर अनि अल्मल्याएर राखे जस्तो कुरा त्यस्तो हुन्छ? तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, बिचौलियाहरू सक्रिय छन्। तपाईँहरूले मिडियाका साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैछ, म पनि मिडियाको मान्छे हुँ। यहाँ बिचौलियाहरू सक्रिय भइरहेका छन्। म बिचौलियाहरूलाई खबरदार भन्न चाहन्छु, पीडितको नाममा बिचौलियाहरू सक्रिय भने तिनलाई नाङ्गेदार पार्ने, कालो मोसो दलेर सडकमा हिँडाउने हैसियत हामी राख्छौँ। त्यसकारणले तपाईँहरूको यो मिडिया मार्फत मेरो यो आग्रह छ, कुनै पनि बिचौलियालाई हाम्रो पीडालाई थप पीडित बनाउने काम नगर्नुहोस्। हामीले तपाईँलाई नाङ्गेधार बनाउने काम अवस्था नआओस्, यो कुरामा तपाईँहरू ख्याल गर्नुहोला। तपाईँहरूको सञ्चार माध्यम मार्फत म यो कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले 11 बजे बोलाएपछि कति बज्यो हेर्नुहोस् त घडी।
जोसँग सम्बन्धित निकायले चाहिँ कस्तो जवाब दिनुभएको छ? के के कुरै
को सम्बन्धित निकाय भनेको डिएसपीले फोन गरेको 1 घन्टा भयो, म तपाईँलाई भेट्न आउँदैछु भनेको। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो। मैले प्रहरी प्रवक्तालाई फोन गरेँ, दानबहादुर कार्कीलाई, उहाँले भन्नुभयो मेरो डिएसपी त्यहाँ हुनुहुन्छ, उहाँले तपाईँसँग सम्पर्क गर्नुहुन्छ। उहाँले मलाई फोन पनि गर्नुभयो, म त्यहाँ आउँदैछु, तपाईँ गेटमा, म गेटमा छु भने म त्यहाँ आउँदैछु भन्नुभयो। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो हेर्नुहोस् त, उहाँभित्र कोसँग गफ गरे हो? आएर कमसेकम ए तपाईँ पीडित हुनुहुँदो रहेछ, ठिकै छ, हामी प्रयासमा छौँ, लागिरहेको छौँ भन्नलाई हामीले कर तिरेर तलब दिएर राखेको होइन।
त्यो डिजास्टर हुँदाखेरि त क्विक रेस्पोन्स भएर चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गरिदिनु पर्थ्यो। अनि हिजो डक्टरहरूसँग पनि कुरा गर्दाखेरि हो अब हामीले चाहिँ त्यो गर्न सकेन। 2 दिन भइसक्यो हिजोको कुरामा होइन, 2 दिन होइन 2 दिनभन्दा बढी भयो हिजो बेलुकासम्म कुरा गर्दाखेरि। तपाईँको वेबसाइटमा मैले आधिकारिक इन्फर्मेसन कहाँ हेरेँ भने पनि थाहा छैन। मैले के फेसबुक हेरेर इन्फर्मेसन थाहा पाउनु पऱ्यो। त्यो मान्छे फेसबुक बनाउनु राख्ने मान्छेले के राख्छ होइन, त्यसकै न्युजमा लाएर कुद्ने हो कि? अहिले पनि अब मान्छे यसरी भिड चाहिँ नभएको भए चाहिँ होइन, सही मान्छे आएर सही इन्फर्मेसन दिएर सही तरिकाले ह्यान्डल गरेको भए चाहिँ it's a better way to होइन यो डिजास्टर ह्यान्डल गर्ने तरिका चाहिँ।
एउटा अथोराइज पर्सन आएर इन्फर्मेसन दिनु पर्यो।
अब जस्तो अब इन्फर्मेसन त कस्तो भने के भइरहेछ, म आइरहेको छु, मलाई सोध्छ होइन, यहाँ नेपालीले मात्र, यहीँ घर काठमाडौँकै मान्छेले मात्र इन्फर्मेसन पाउने होइन नि।
हजुर।
जस्तो मेरो भान्जा हिजो मात्रै आइपुग्यो, राति आइपुग्यो, अर्को आउँदैछ, के भयो भनेर सोध्छ, थाहा छैन कि।
कोही आउनु नै भएको छैन, के छ?
हामीसँग कसैसँग भेट छैन।
छैन।
म फगत तपाईँहरूसँग कुरा गरिरहेको,
राज्यका जिम्मेवार निकायसँग तपाईँहरूको भेटघाट छैन, उहाँहरू केही पनि भन्नुभएको छैन तपाईँ।
कसैको भेटघाट छैन, कसैको भेटघाट छैन। केही साथीहरूले हिजो यहाँ बसेर उपलब्ध साथीहरू बसेर चाहिँ केही सल्लाह गर्नुभएछ। त्यसपछि नागरिक उड्डयन प्राधिकरणका मान्छे र यो मन्त्री बद्री पाण्डे सहितको केही सरसल्लाह भएर आज 2 बजेभित्र यसलाई सेटलमेन्ट गरिसक्ने है भन्ने एउटा सल्लाह भएको रहेछ होइन। त्यो उहाँहरूसँग भएको सल्लाहलाई मेरै पनि सल्लाह भन्छु म, किनभने म त्यो उहाँबाट एक्लिने त्यो कुरा हुँदैन होइन। तर मसँग व्यक्तिगत कुरा भन्नुहुन्छ भने कुनै पनि राज्यका मान्छेले समन्वय पनि गरेको छैन। अब हुन त सबै पीडित हुनुहुन्छ, आज हवाईजहाज काण्डमा मात्रै पीडित भएकोलाई स्मरण नगरौँ, केही दिन अगाडि बस दुर्घटनामा भएका पनि पीडित नै हुनुहुन्छ।
हो।
म चाहिँ धेरै पीडित भएँ भन्ने मलाई लाग्दैन होइन, म पनि पीडित छु, सबै पीडित हुनुहुन्छ। तर पीडितलाई सहानुभूतिको शब्दले पनि उसको पीडामा मलम पट्टी गर्नुपर्ने कुरामा पनि राज्य किन चुकेको, मेरो यति मात्रै कुरा हो। हामीलाई भोलि इन्सुरेन्स के हुन्छ, सुविधा के हुन्छ, त्यो राज्यसँग भोलि लडौँला, त्यो मेरो अधिकारको कुरा हो, नागरिकको हैसियतले म लडेर लिन्छु। तर आज 4 दिन भइसक्यो, भोलि 5 दिन हुन्छ, मेरो त्यही यहाँ लास रहेको अवस्थाले परिवारमा अहिले पनि आज भयो भोलि बिर्सिन्छ, परिवार पर्सिन्छ, त्यो अवस्था पनि यस्तो सिर्जना भइरहेको स्थिति छ।
एउटै परिवारको तिनवटा गइरहेछ, तिनजना।
त्यो कुरो चाहिँ राज्य निरीह छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
राज्य अभिभावक हो, अभिभावक भएको हिसाबले राज्य आउनु पर्थ्यो, एकचोटि तपाईँहरूसँग भेट्नु पर्थ्यो, सान्त्वना समेत दिनु पर्थ्यो भन्ने हो। त्यो बाहेक अरू जस्तो आर्थिक कुनै अपेक्षा राज्यसँग होइन तपाईँहरूको?
म लोकतन्त्रमा विश्वास गर्छु, गणतन्त्रमा विश्वास गर्छु र म विधिको शासनमा पनि विश्वास गर्ने हुनाले राज्यले नियमन गरेको नियमबाट प्राप्त गर्ने सेवा सुविधाबाट मलाई कसैले वञ्चित गर्न सक्दैन, म लडेर लिन सक्छु। त्यसकारणले मैले अहिले त्यो सेवा सुविधा शर्तको बारेमा सोचिरहनु जरुरी छैन। मेरो पहिलो दायित्व मेरो परिवार सम्हाल्ने हो। अहिले विक्षिप्त भएको मेरो परिवारलाई मैले सम्हाल्न सकेँ भने म भोलि मेरो आफ्नो परिवार अझ पनि सजिलो ढङ्गले चलाउन सक्छु। मलाई अहिले त्यो पैसा कसले कति दिन्छ, कसले किन सहानुभूति दिन्छ, त्यसको पछाडि मेरो छैन। मलाई यति मात्रै हो, तपाईँहरूले सहानुभूति गर्छ, तपाईँप्रति, तपाईँ यो घटनाप्रति तपाईँ सहानुभूति छ, समवेदना छ, कुनै किन भन्नलाई तपाईँ यति कन्जुसाइ गरिरहनु भएको छ, राज्यले किन कन्जुसाइ गरिरहेको छ?
राज्यले कन्जुसाइ गरिरहेछ।
म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। म मेरो पेसा र सेवाप्रति पनि मलाई चाहिँ गुनासो छ। म 3 महिना अगाडि नेपाल पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशनबाट प्रेस स्वतन्त्रता सेनानी घोषणा भएको व्यक्ति हुँ, तर आज पत्रकार महासङ्घ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति मेरो अवस्था छ। मैले यो एकदम जोरदार ढङ्गले किन उठाएको भने त्यो मेरो पत्रकार परिवार मलाई हिजो किन प्रेस स्वतन्त्रता सेनानी घोषणा गरियो, मेरो के योगदान थियो भन्ने हिसाबले गरियो होला। तर आज त्यो परिवारभित्रको मान्छे पीडित भएको अवस्थामा मैले विज्ञप्ति खोजेको होइन, त्यो पनि अहिले यो स्थिति पैदा हुँदा मेरो सब मैले मेरा केटाकेटीको सब लिएर मेरो चाहिँ परम्परा अनुसारको चाहिँ काजक्रिया गराउने जुन अवसरबाट दिनदिनै तपाईँ भन्नुहोस् त बढी डिस्कम्पोज हुँदै गइरहेको अवस्था होला।
हजुर।
भोलि के हुन्छ त्यो अवस्था? आज 4 दिन भयो, भोलि 5 दिन हुन्छ। त्यसैले राज्य मात्रै होइन, सम्बन्धित निकायहरू जो जो छन् तत्त निकायहरू कोही पनि जिम्मेवार देखिँदैनन् क्या। यो पीडा भएपछि म बारम्बार कसै मान्छेले भनेको सुन्थेँ, 3 करोड 3 करोड भन्थे क्या मान्छेले। मैले आज महसुस गरेको छु 3 करोड नेपाली जनताको सहानुभूति म प्रति छ, तर राज्य र सम्बन्धित निकायका मान्छेहरू जिम्मेवार देखिँदैनन् यो अवस्थामा।
जस्तो यो यति ठुलो घटना घट्यो, यो घटनामा लाई चाहिँ तपाईँले जस्तो एयरलाइन्स कम्पनीको कुनै लापरवाही त्यस्तो केही देख्नुहुन्छ कि देख्नुहुन्न?
अपराध हो यो, एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो, मार्न लानुभएको हो? यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो। त्यसैले मैले जोरदार सँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर।
कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु। म अहिलेसम्म सङ्घर्षमा आएको मान्छे।
जस्तो मिडियामा तपाईँ यति बोलिरहँदा एयरलाइन्स कम्पनी विरुद्ध तपाईँहरूले कुनै उजुरी दिनुभएको छैन, कुनै त्यो किसिमको पत्र लेखेर केही विज्ञप्तिहरू केही आएको छैन तपाईँहरूको आधिकारिक?
मैले अघि नै भने, पहिलो कुरा त म यो आज यो बोल्ने हैसियतमा हुने हो कि होइन तपाईँहरू आफै नै अनुमान गर्नुहोस्।
हजुर
म कसरी बोलिरहेको छु होला, तपाईँहरू मेरो ओठ हेर्नुहोस्, मेरो मुख हेर्नुहोस्, अहिले पनि च्यापच्याप भएको स्थिति, म बोलिरहेको, म कसरी बोलिरहेको हुँ भन्ने अब त्यो तपाईँहरूले अनुमान गर्ने कुरा हो, एउटा कुरा।
हजुर। भनेपछि अब एयरलाइन्स कम्पनी विरुद्ध उजुरी दिनुहुन्छ?
दोस्रो कुरो, कानुनी प्रक्रिया सुरु गर्ने एउटा सीमा हुन्छ, त्यहाँबाट हामीले अन्य निकायबाट कुनै अधिकार प्राप्त नगरेको अवस्थामा न्याय निरूपणको लागि जान्छु म त मैले भनिसकेँ।
हजुर हजुर। न्यायका लागि अदालतको ढोका ढकढकाउन।
अदालतसम्म जानु पर्यो भने अदालतको ढोका ढोकाउनु, किनभने अपराध भएको छ।
हजुर हजुर
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो?
हजुर
बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने होला त।
हजुर
तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन?
हजुर। मलाई अलिकति जानकारी दिनु, जो पर्नुभयो तपाईँको छोरी, ज्वाइँ अनि नाति भन्नुभयो होइन तपाईँले, उहाँहरू चाहिँ त्यही एयरलाइन्स कम्पनीभित्रै बस्नुहुन्थ्यो अथवा कस्तो थियो, अथवा त्यहाँ एयरलाइन्समा काम गर्ने चाहिँ को हुनुहुन्थ्यो कर्मचारी?
हजुर हजुर। होइन, मेरो ज्वाइँ एयरलाइन्स मनुराज शर्मा, उहाँ त्यो एयरलाइन्सको IT officer हो होइन।
हजुर, नाम के थियो? ए हजुर, ए ठुलो मान्छे एकदम।
अब स्वाभाविक रूपमा हामीलाई चाहिँ के लागेको भने सबै संस्थाको एउटा नियम हुन्छ, वर्षको अन्त्यतिर आफ्ना परिवारका सदस्यहरूलाई यसो घुमाउँ ल्याउँ, वर्ष दिनभरि दुःख गरेका छन् भन्ने मान्यतामा एयरलाइन्सले गर्यो होला।
हजुर हजुर, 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 गऱ्यो।
पोजिटिभ ढङ्गले सोद्धाखेरि त्यो ठिक हो।
बिग्रेको जहाजमा घुमाउनु लग्यो।
घुमाउनु लग्न बिग्रेकै जहाजमा भए पनि एउटा सहानुभूति देखायो होला मानिसहरूलाई भन्ने हामीले सोचेको। अब पछि समाचारमा आएपछि नै थाहा पायौँ हामीले बिग्रेको जहाज। त्योभन्दा अगाडि त हामीलाई जहाज बिग्रेको भन्ने त थिएन।
थिएन।
लग्यो होला, लानलाई खोज्यो होला, त्यसमा मेरो छोरीले ज्वाइँले चाहिँ घुमाएर ल्याउँछु, यही मगाउँमा पोखरा जो बच्चालाई पनि म लान्छु भन्ने कुरा भयो होला। तर हामीलाई त्यति भएपछि त्यति सहानुभूति एयरलाइन्सप्रति हुँदाहुँदै पनि शङ्का चाहिँ कहाँबाट उत्पन्न भयो भने आज 4 दिन भयो परिवारका सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा। मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु। बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
भनेपछि एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरू माझ बिचौलिया पठाइरहेछ।
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य हो?
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन।
त्यो प्रमाण देखाउनुहोस् छ भने।
त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मन दह्रो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेकौँ।
जस्तो यो बाहिर आइरहेको छ नि, यो उचित क्षतिपूर्तिको माग भइरहेको छ र तत्पश्चात मात्र लास बुझ्ने भन्ने कुरा, यो चाहिँ के हो?
होइन, यस्तो हो, यो विषयमा म अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले पत्रकार सम्मेलन गर्ने भनेका थियौँ।
हजुर।
यो मेरो व्यक्तिगत मात्रै कुरा होइन। एकछिन अगाडि हामी पीडित परिवारका मान्छेहरूसँगै बस्यौँ र चाहिँ हाम्रो कुरा के हो भने जस्तो राज्यले नियमित रूपबाट पाउने जुन कुरा छ त्यो त हामी पाइहाल्छौँ, नपाउने कुरा भएन। तर जुन संस्थाले कार्यक्षेत्रमा जुन बेलामा चाहिँ काममा गएको बेलामा, गाममा गएको बेलामा ऊ त्यो दुर्घटनामा परिसकेपछि विशेष व्यवस्था गर्नुपर्छ पर्दैन? विशेष व्यवस्था भनेको विभिन्न खालको कुरा हुनसक्छ, त्यसका परिभाषा छुट्टै हुन सक्छन्। रोजगारीको कुरा, परिवारका मान्छेलाई रोजगारीका कुराहरू हुनसक्छ, विशेष आर्थिक सहयोगको कुरा हुनसक्छ, केटाकेटीको लालन पालनको कुरा हुनसक्छ, ती विभिन्न खालका विशेष व्यवस्था हुन्। तर राज्यले त्यो दिने कुरा लिने कुरा त हामी लिन्छौँ, तर त्यो एयरलाइन्सले त्यसको विशेष व्यवस्था गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो।
जस्तो अहिलेसम्म एयरलाइन्सको तर्फबाट कोही आउनु भएको छ छैन?
त्यसपछि बल्ल सब उठ्छ।
मैले अघि नै भने कोही सम्पर्कमा हुनुहुन्न। हिजो केही साथीहरूसँग बसेर छलफल गर्नुभएछ उहाँहरूले, होइन? अब मैले अरूसँग साथीहरूसँग गर्नुभएको होला, म कोही आउनु भएको छैन भनेर मैले व्यक्तिगत रूपमा किन भनेको भने यो पीडाको सङ्ख्याको हिसाबले अलि बढी चाहिँ
अहिले पनि छलफल जारी छ भन्ने कुरा छ नि।
तपाईँहरूका त्यही माग भए पुरा भयो भने बल्ल चाहिँ तपाईँहरूले सब लिन उठाउनुहुन्छ।
दुर्घटनाग्रस्त भएको हुनाले होइन। हाम्रो कुरा के हो भने हामीलाई आश्वस्त गराइदिनु पर्यो के, राज्यले गराइदिने हो कि एयरलाइन्स कम्पनीले गराइदिने हो कि कसले गराउने हो, त्यसलाई आश्वस्त पारिदिनु पर्यो।
अब आफ्नो नियम कानुनमा के छ यसरी चाहिँ अब लगेर लास जलाएपछि अब आफ्नो रीतिरिवाजमा के छ त्यही हिसाबले मात्रै गर्न खोजियो। दुई चारजनाले त्यसरी लगेपछि अरू सामसुम हुन्छ भन्ने यही नीति भइरहेको छ। हिजो त्यो मान्छे पठाएको पनि बाहिर मार्केटिङको मान्छेलाई सोधसुध गरेर पठाएको छ, त्यसरी होइन नि। चेयरम्यान अगाडि नै बसेर चाहिँ यो विषयमा चाहिँ अब कसरी हुन्छ, उहाँले दिनु सक्ने क्षमता अनुसार त होइन दिनु पऱ्यो नि त। कोही अब यही बालबच्चा पालेरै बसिरहेको हुन्छ, उहाँ आफ्नो श्रीमान बितेर यस्तो भइरहेछ, त्यो चाहिँ उहाँहरूले सम्बन्धित निकायले चाहिँ केही ध्यानै दिएन कि यस विषयमा।
जस्तो मृतकले एयरलाइन्स कम्पनीलाई त्यति धेरै योगदान गर्यो, वर्षौँ त्यहाँ जागिर गर्यो, काम गर्यो र त्यही हजुर नाम के अरे
दियो 41 वर्ष भयो मेरो दाइ त, 41 वर्ष भयो जागेर पूर्णरत्न साई होइन।
के हुनुहुन्थ्यो?
हजुर इन्जिनियर। अब त्यसमा चाहिँ अब
इन्जिनियर। सौर्य एयरलाइन्सकोमा 41 वर्ष तपाईँको दाइले योगदान दिनुभयो, काम गर्नुभयो, त्यो पनि इन्जिनियर भएर होइन, त्यही कम्पनीमै काम गर्दा गर्दै उहाँको मृत्यु भयो।
पहिला चाहिँ योगदान दिएपछि अब मृत्यु भयो, फर्स्ट एन्ड लास्ट त्यही भयो नि त होइन।
अहिले एयरलाइन्स कम्पनीले कुनै वास्ता गरेको छैन।
केही त सम्बन्धित निकायले केही पनि यसमा चासो दिएन।
हजुर, क्षतिपूर्ति दिने, यति दिने, उति दिने, कुनै घोषणा छैन।
त्यही इन्सुरेन्सको मात्र कुरा निस्किरहेको छ। हिजो पनि अब 4-5 घन्टा यहाँ बस्यो, अब आज पनि 2 बजेको टाइम भनेको थियो, खै त्योभन्दा अगाडि 11 बजेको टाइम भनेको थियो, केही पनि सम्बन्धित निकायले केही ध्यानै दिएन यसमा।
हजुर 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 हजुर।
किन यस्तो मौन भइरहेछ? यो राज्य त सबैको पनि त्यो एउटा चाहिँ अङ्ग हो नि। त्यो प्लेन चढ्नु भनेको अब मान्छेहरू डराएरै चढ्दैन। अब केही ठाउँमा यस्तो एक्सिडेन्ट भएपछि चाहिँ कुनै क्षतिपूर्ति पनि भएन, पहुँचवालाको मान्छेको कुनै कुरै निस्किएन भनेपछि त अब यहाँ त प्लेन चढ्नु पनि हामी जनता पनि डराउनु पर्ने अवस्था भइसक्यो।
प्रहरी प्रशासनले आफ्नो मान्छे चिनेर लग्नु पछिल्लो बाटोबाट भनेर त्यो घोषणा आदेश दिइसक्यो होइन, भनेपछि हजुर
त्यो भनेपछि त अब त्यसरी चाहिँ लापरवाही भयो नि यो त। अब पीडित मान्छे यसरी बसेछ, बाहिरबाट कोहीले चाहिन्छ भनेदेखि लास चाहिन्छ भनेदेखि पछाडिबाट लास लैजानु, त्यस्तो पनि कुरा हुन्छ त।
हजुर, सहमति छैन, केही छैन।
एउटा सहमति पनि भएन कुनै। जे सम्बन्धित मान्छेले चाहिँ मेरो हुने मैले दिनुपर्ने तपाईँको पीडित मान्छेलाई चाहिँ यतिसम्म गर्न सक्छु, मेरो तर्फबाट चाहिँ हुने यति हो, ल तपाईँको चाहिँ यो कुरामा राइट चाहिँ छ कि छैन भन्ने त्यो एउटा चाहिँ हुनुपर्थ्यो।
हजुर
हाम्रो माग चाहिँ त्यति नै हो। अब यो त लैजा बाल अब सिद्धियो, तपाईँको अब क्रियाकलाप के गर्नुपर्ने गर्नुहोस्, त्यति मात्र भयो होइन।
हजुर हजुर। राज्यले क्षतिपूर्ति दियोस् नदियोस् त्योभन्दा पनि एयरलाइन्स कम्पनीबाट चाहिँ केही अपेक्षा हो तपाईँहरूको?
हो, त्यही हो कुरा चाहिँ त्यति नै हो।
हजुर, त्यति हो।
एउटा चाहिँ सम्बन्धित निकायले चाहिँ यहाँ को हुनुहुन्छ उहाँले चाहिँ एकचोटि चाहिँ सबैसँग पीडित मान्छेहरूसँग चाहिँ बसेर छलफल गर्दा के राम्रो हुन्छ भन्ने त्यही मात्रै हाम्रो चाहिँ गुनासो यहाँ पोखिरहेको त्यति हो।
हजुर हजुर, हस् हस्।
हस्।
होइन, त्यो कुराहरू होइन।
ए होइन होइन,
त्यसो होइन, त्यो त सबै आमा बाबुको इच्छा हुन्छ, सबैको इच्छा हुन्छ, त्यो त सबै स्वाभाविक कुराहरू, तर त्यो चाहिँ आएको न्युजहरू चाहिँ होइन।
त्यो जस्तो तयारी हुँदै थियो घरमा भन्ने कुराहरू आएको।
होइन, त्यो कुरा होइन, तयारी त अटोमेटिक भइहाल्छ, तर त्यो कुरा अहिले होइन, अहिलेको लागि थिएन, पछिको लागि।
हजुर, त्यो आइरह भएर मैले सोधेँ।
यत्रो यत्रो मान्छेले पीडित भएको ठाउँमा आएर एकजना प्रतिनिधित्व आएर, सरकारको कुनै एउटा प्रतिनिधित्व आएर हामीलाई भेट्थ्यो गर्थ्यो, हिजो आयो भन्ने सुन्यो, तर हामी त आएका थिएनौँ, हामी आफै पीडामा थियौँ। तर आए पनि आज 11 बजे बोलाएको उहाँ आएनन्।
हजुर।
राज्यको कुनै अर्थ छैन, मैले बुझेको कुरा यही हो। त्यति भन्दै अब सबै अब यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्नु बाहेक रुनु बाहेक केही छैन, राज्यमा केही हुनेवाला छैन।
सो तपाईँको भान्जाको शरीर पुरै जलेको अवस्था छ, हेर्नुभयो भित्र के छ,
मैले हेरेको छैन, अर्को मेरो भाइलाई पठाएको छु, त्यो अवस्था चाहिँ मलाई थाहा छैन, म भित्र गएँ जान सकिनँ।
कस्तो थियो, के छ? हजुर, हस् हस् हस्।
फटाहरूले के बोले, पुण्य गौतमले के बोले, तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त भन्छ मिडिया। कहाँ छ त्यो मिडिया? कहाँ छन् तिनी युट्युबरहरू? होइन, यहीँ सजिलो छ, यहीँ बस्नुपर्छ। सडकबाटै हामीले परिवर्तन ल्याएका मान्छे हौँ, सडकबाटै त्यसको चाहिँ चिनुपानो हुनुपर्छ। अहिले हेर्नुहोस् कहाँ गयो तपाईँको श्रीमती अनि फलानुसँग हुनुहुन्छ अरे नि, के हो तपाईँको कुरा भन्नुहोस् त भन्छ आएर। घोचो सडाएर। यत्रो देश रोइरहेको छ, हामी रोइरहेका छौँ, त्योसँग कसैलाई मतलबै छैन। अनि भन्नुहोस् त, कहाँ छन् तिनीहरू अहिले? यहाँ के हेरेर बसेका छन्? मिडियाको कुरा गर्छन्, कमाइ खाने, त कमिसन खाने, कमिसनबाट चाहिँ मान्छेसँग चाहिँ बिचौलियाको काम गर्ने, अनि त्यसपछिबाट चाहिँ त्यसको चाहिँ तर खाने, त्यही हो। गुरुर कुदाएको छ, को आयो भनेपछि म त देख्छु त्यहाँ, त्यो कहाँ एकजना युवराज सबल भन्ने मान्छे छ, त्यसले के के बोल्छ अन्त सन्त त्यसैको पछाडि हिँड्छन्, त्यो मुकुन्दे भन्नेको पछाडि कुदिरहेका हुन्छन् मिडिया। होला, उहाँहरूको अवमूल्यन गरेको होइन मैले, उहाँहरूको पनि महत्त्व छ, तर पीडा के हो, समस्या के हो? यो भँगा हाम्रो यो घोचो सबै क्यामेरा भनेको माई खाने भाँडो हो। हामी त समाजको रूपान्तरण, यो सबै कुरा समाजको रूपान्तरण गर्न भनेर हामी लागेका हौँ, त्यसको विषयमा संवेदन हुनु पर्दैन? त्यो केही छैन। अनि तपाईँको घर झगडामा बसेको छ, तपाईँको उसमा गएको छ, चाहिने चाहिने कुरा गरेको छ, विदेशमा बसेर एकलगै लाएर कुरा गर्छ। चोर डाका फटा अरे, तिनले चोर डाका कसैलाई भनेर चोर डाका हुन्छ कोही? आउन सामनेमा आएर भिडेर मान्छेको चाहिँ उछितो काँडा सक्छौ भने अधिकारको लडाइँलाई बुझेर बसेका छन्, अनि एकलगै लाएर गाली गरेको छ, यो भनेको छ, त्यो भनेको छ, विश्लेषण गरेको छ, कोठाभित्र बसेको छ। जनता पीडित भइरहेछन्, जनताको पक्षमा बोल्ने कोही छैन। यसरी हुन्छ। मिडियाको पनि सदुपयोग हुनुपर्छ। मैले सामाजिक सञ्जालको सबै यस्तै छन् भन्न खोजेको होइन, यसको पनि सदुपयोग गर्यो भने रूपान्तरण गर्छ। हामी त समाज रूपान्तरणको दिशामा लागेका मान्छे हौँ नि, यो समाजमा भएका व्यतिथिहरूलाई हामी रूपान्तरण गर्न चाहन्छौँ नि। तर कहाँ छ त? हेर्नुहोस् त, 11 बजे बोलाएको छ, हामी रोइ कराई गरेर घरमा सुतेर बसेका मान्छे यहाँ बोलाएको छ, चरो हो कि मुसो हो कि बिरालो हो कि। गृहमन्त्रीको पिएले फोन उठाउँदैन। को हो गृहमन्त्री भनेको? को हो गृहमन्त्रीको पिए भनेको? त्यो जनताको करले पैसा तिरेर त्यो खाएको होइन, हामीले जिताएको होइन गृहमन्त्रीलाई। हाम्रो पीडा सुन्नु पर्दैन त्यसले। कहाँ छ राज्य? राज्यले आउनु पर्दैन? राज्यले हामीलाई यहाँ बोलाएपछि जे मन लाग्यो त्यही भएर छ, निरीह पीडितहरू छन् भनेर 4-5 जनालाई राखेर अनि अल्मल्याएर राखे जस्तो कुरा त्यस्तो हुन्छ? तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, बिचौलियाहरू सक्रिय छन्। तपाईँहरूले मिडियाका साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैछ, म पनि मिडियाको मान्छे हुँ। यहाँ बिचौलियाहरू सक्रिय भइरहेका छन्। म बिचौलियाहरूलाई खबरदार भन्न चाहन्छु, पीडितको नाममा बिचौलियाहरू सक्रिय भने तिनलाई नाङ्गेदार पार्ने, कालो मोसो दलेर सडकमा हिँडाउने हैसियत हामी राख्छौँ। त्यसकारणले तपाईँहरूको यो मिडिया मार्फत मेरो यो आग्रह छ, कुनै पनि बिचौलियालाई हाम्रो पीडालाई थप पीडित बनाउने काम नगर्नुहोस्। हामीले तपाईँलाई नाङ्गेधार बनाउने काम अवस्था नआओस्, यो कुरामा तपाईँहरू ख्याल गर्नुहोला। तपाईँहरूको सञ्चार माध्यम मार्फत म यो कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले 11 बजे बोलाएपछि कति बज्यो हेर्नुहोस् त घडी।
हजुरसँग सम्बन्धित निकायले चाहिँ कस्तो जवाब दिनुभएको छ, के के कुरै भएको छैन?
को सम्बन्धित निकाय भनेको डिएसपीले फोन गरेको 1 घन्टा भयो, म तपाईँलाई भेट्न आउँदैछु भनेको। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो। मैले प्रहरी प्रवक्तालाई फोन गरेँ, दानबहादुर कार्कीलाई, उहाँले भन्नुभयो मेरो डिएसपी त्यहाँ हुनुहुन्छ, उहाँले तपाईँसँग सम्पर्क गर्नुहुन्छ। उहाँले मलाई फोन पनि गर्नुभयो, म त्यहाँ आउँदैछु, तपाईँ गेटमा, म गेटमा छु भने म त्यहाँ आउँदैछु भन्नुभयो। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो हेर्नुहोस् त, उहाँभित्र कोसँग गफ गरे हो? आएर कमसेकम ए तपाईँ पीडित हुनुहुँदो रहेछ, ठिकै छ, हामी प्रयासमा छौँ, लागिरहेको छौँ भन्नलाई हामीले कर तिरेर तलब दिएर राखेको होइन, सहानुभूति राख्न पनि आउनु पर्दैन। कुरा यही हो। यो कुरोलाई म मिडिया मार्फत साथीहरूलाई उजागर गर्नलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो किन यसो भइरहेछ? 1 घन्टा भयो यार डिएसपीले फोन गरेको, मलाई सम्पर्क गर्न आउनु पर्दैन? हाम्रो पैसाको कर खाएर त्यो तलब खाएर बसेका मान्छेहरू, म भित्र छु एक आइहाल्छु भनेको मान्छे भित्रभित्रै बेपत्ता हुन्छ मान्छे। यही हो राज्यको काम।
अनि गृहमन्त्रीको पिएले चाहिँ हजुरलाई के भन्नुभयो अहिले हजुरलाई फोन गर्दा?
मैले भनेको छु तपाईँ गृहमन्त्रीसँग गफ गराउनुहोस् भनेको छु। सिस्टमले काम गर्छ भने उहाँले फोनमा कुरा गराउनुहुन्छ, म आफ्नो मेरो पीडा राख्छु, तर उहाँले फोन उठाउनु भएन। मैले लगातार फोन गरेँ, फोन उठाउनु भएन। मैले एकजना सुरक्षाकर्मीको भाइको मद्दतले सम्पर्क स्थापित गर्ने काम गरेर उहाँले फोन गर्नु।
कसले भनेको? कसले भनेको त? को त आधिकारिक मान्छे आउनु पर्यो नि त। होइन, जानु त केही समस्या भएन कि, तर को हो त आधिकारिक मान्छे त आउनु पर्यो नि।
होइन, त्यो पीडितहरूको मात्रै बस्छ,
पीडितहरू मात्रै बस्ने त्यो त ठिक छ, पीडितहरू मात्रै बस्ने त ठिक छ।
मलाई आउनु हिँड्नु भन्दै थियो।
पीडित जतिको एउटै आवाज
उहाँ मेकानिकल
सिनियर मेकानिकल इन्जिनियर
सबै
सबै राम्रो राम्रो, सबै ठुल्ठुलो ठुलो देशले क्षति आरएनएसबाट रिटायर भएर जानुभएको राज्यले हेर्नु नहेर्नु र अर्को कम्पनीले नहेरेको भएर हामीलाई दुःख लाग्यो।
अवस्थामा पनि राज्य अब
बाहिरको मात्र कुरा भइरहेको भित्रको कुरा ल्याउनु
तपाईँहरूको कुरा थोरै राखिदिउँ नि त होइन, थोरै उहाँहरूको कुराहरू विषयमा
केही उनी के के गर्ने हो, के के गर्ने हो भनेर चार्ट लेखेको छ, त्यो अनुसारबाट कुरा गर्ने।
कम्पनीले चाहिँ
अब पहिचानको लागि हेर्न जाने दुईजना गएको छ, कम्पनीको मान्छे नै आएको छैन।
कम्पनीको मान्छे जस्तो अहिले
बच्चाको लागि चाहिँ
सहमति तपाईँहरूको चाहिँ भनाइ सहमति नहुँदै लास कसरी हामीले बुझ्ने भन्ने कुरा हो तपाईँहरूको होइन?
फेरि हामीलाई चाहिँ आज 11 बजे बोलायो होइन, 11 बजे बोलायो, हामी 11 बजे आएर पुर्यौँ। हाम्रो मान्छे बितिसकेछ, त्यो पीडा बोकेर छ नि हामी फेरि यसरी हाम्रो परिवार सबैले यसरी यात्रा बोक्थ्यो, कति कति बोक्ने, कति दिन बोक्ने हामी?
कति दिन बोक्ने,
के हाम्रो परिवार घुमाएर नपुगेर हामीलाई यहाँ यातना दिनलाई यहाँ बोलाएको हो त?
के भइरहेछ भन्ने कुरा हामीले त अहिले त्यहाँ सहमति भइरहेछ एक हिसाबले मिटिङ बसिरहेछ भन्ने कुरा होइन हामीले बुझेको त। अब हामीलाई पनि भित्र जान दिँदैन।
तर सौर्य एयरलाइन्सको कुनै पनि प्रतिनिधि हामीसँग आएर यहाँ कुरा गरेको छैन, भेटेको छैन। हामीले कसरी
नगर एयरलाइन्सको हिजो पनि आएको थियो, तिनीहरू ओनरहरू आउनु भएन, त्यो मेन छ नि त्यो।
जस्तो भित्र छलफल भइरहेछ भनेको छ नि, तपाईँहरूको प्रतिनिधि
हाम्रो प्रतिनिधि कोही पनि गएको छैन। अहिले भर्खर अहिले भर्खर पठाइदिएको छ नि उहाँहरू चाहिँ
कोसँग भइरहेको छ त?
हामीलाई जानकारी दिएन, भित्र प्रतिनिधि आउनु भन्नुभयो, हामीले दुईजना पठाइदियौँ।
त्यो लास
हेर्नलाई भनेर
उहाँहरू आएर के
लास भनेको छ नि, लास अनि तपाईँको चिन्ह भएपछि उताबाट लास लिएर जानु
सुनवाई नभएपछि हाम्रो मान्छे घुमेको छ नि त, त्यो बिदा राखेर हामीले फेरि 11 बजे हिजो पनि 11 बजे बोलायो, 4 बजेसम्म राख्यो। आज पनि 11 बजे बोलायो, 4 बजेसम्म राख्यो। अनि हाम्रो मान्छे घुमाएको पिँदा हामी दबाएर यहाँ आइरहेको छौँ। कति कति यातना दिन सकेको खोजेको के यिनीहरूले?
कम्पनीले चाहिँ के खोजेको मतलब चाहिँ हामी सरकारसँग भन्दा पनि कम्पनीले चाहिँ दायित्व त उसको हो नि, सरकारले चाहिँ भनिदिनु पर्यो।
कम्पनीको मान्छे आइदिनु उसले जिम्मा लिनु पर्यो।
अब त्यो त अब लास बुझ्ने नबुझ्ने त तपाईँहरूको इच्छाको कुरा पनि रह्यो होइन।
मृतकको मान्छे त ऊ त अभिभावक भयो नि त्यो।
लास बुझ्नलाई कम्पनीले के कस्तो सुविधा दिने, राज्यबाट के दिने, जिम्मेवारी कसले लिने, त्यो सबै कुरा क्लियर आउनु पर्यो नि त, आधिकारिक रूपमा आउनु पर्यो नि।
अभिभावक आएर कुरा गर्नु,
कम्पनीले हेर्नुपर्ने यो विषयमा त हेर्नै पर्छ।
मिडियाले पनि
समेत दिन आउनु भएन यहाँसम्म।
हजुरले पनि बोलिदिनु पर्यो।
हामी यसरी हो हाम्रो परिवार।
अनि मिडियाले कसरी
अहिले हामीले चाहिँ के भन्छ, पानी चारवटा पानी
हामीले त अब त्यही हो, तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा राख्ने हो होइन, यस्तो गर उस्तो गर भनेर आदेश दिनलाई हामी पनि तर हामीले किनभने यत्रो दुर्घटना भइरहँदा यहाँ पीडित धेरै भएका छन् होइन व्यक्तिहरू होइन, त्यत्रो अब जहाजमा त्यति धेरै मान्छे बोकेर गएको छ होइन, जहाज पनि अब बिग्रेको जहाज भन्ने कुराहरू आएको छ होइन। अब त्यो पनि अब त्यहाँ त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटना छिटोभन्दा छिटो किन उद्धार भएन भन्ने कुराहरू पनि छ होइन। धेरै कुराहरूमा हामीले पनि त्यो प्रहार त गरिरहेछौँ राज्यलाई अथवा त्यो एयरलाइन्स कम्पनीलाई हामीले गर्ने कुराहरू त गरिरहेछौँ होइन।
र अब यहाँ चाहिँ अब कस्तो
अहिलेसम्म उनीहरूले एउटा प्रेस कन्फरेन्ससम्म पनि गरेको छैन, के हो अवस्था, के हो, कस्तो हो, किन भयो, यो कुराहरू अहिलेसम्म किन बाहिर ल्याएन त?
जस्तो नि अब राज्यले तपाईँहरूलाई त्यही त सुन्नुहोस् न, अब तपाईँहरूलाई राज्यले अहिले होइन सब पहिचान गरेर चाहिँ जिम्मा लाउन खोजिरहेको छ।
किन यसरी दुःख दिइरहेको?
अब एउटा वार्ताबाट निष्कर्ष ननिस्किकनै यसरी सब जिम्मा लाउँदै गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ त?
हामी बुझ्ने पक्षमा छैनौँ। पहिला हामी वार्ता गर्छौँ, हाम्रो माग राख्छौँ, उहाँले के भन्नुहुन्छ आपसी सहमति गरेर बल्ल सब बुझ्छौँ, नभए हामी अहिले सब लाग्ने पक्षमा हामी छैनौँ।
राज्यसँग भन्दा पनि तपाईँहरूको एयरलाइन्स
एयरलाइन्ससँग कम्पनीसँग हामीले माग गर्नु
त्यही त, केही कुराहरू भन्न मिल्छ अहिले तपाईँहरूले राखेको मागहरूको बारेमा के के छन् मागहरू?
गोप्यमा लेखेको छ। अब त्यो 14जनाले मात्रै त्यो सहमति भएर उ गरिरहेको छ, त्यो हामीले कसैले पनि भनेको छैन।
त्यो फेरि हामी यहाँ आएर तपाईँले त्यो तिनीहरूको कुरा
तपाईँहरूभित्र पनि कोही कोही अब कतिपय चाहिँ कस्तो हुनुहुँदो रहेछ नि हामीले बुझेअनुसार अब ठिकै छ लास दिन्छ भने हामी लान्छौँ, जसरी हुन्छ हामीलाई दाह संस्कार गर्नु छ भन्ने चाहिँ उहाँहरूको छ। कतिपयको भनाइ चाहिँ एयरलाइन्स कम्पनीसँग केही सहमति गर्न पाए राम्रो हुन्थ्यो भन्ने त्यो हामीले देख्यौँ दुई धार होइन। अब त्यो त तपाईँहरूको इच्छाको कुरा भयो होइन, हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा त भएन। अब तपाईँहरूले चाहे लास लाने हो, नचाहे अब एयरलाइन्स कम्पनीसँग कुरा गर्ने कुरा रह्यो होइन, त्यो त रह्यो।
हामी पहिला वार्ता गर्छौँ, त्यो पछि सबै सहमति भएपछि लान्छौँ। अहिले चाहिँ हामी लाने पक्षमा छैनौँ।
भनेपछि यो तत्काल तपाईँहरूले भएका अथवा भनौँ तपाईँहरूले चाहनुभएका तपाईँहरूको मागहरू तत्काल मिडियासँग भन्दा पनि सम्बन्धित निकाय अथवा भनौँ एयरलाइन्ससँग राख्ने,
बाहिरबाट भन्दा सम्बन्धित पक्षमा जाओस्, त्यसको मिल्ने नमिल्ने के त्यो अनुसार कुरा आओस्, त्यो पछि बल्ल प्रक्रियामा जाने हो त नि। बाहिर हल्ला गरेर मात्रै काम त छैन नि। पहिला हाम्रो डिमान्ड
भनेपछि यसमा चाहिँ तपाईँहरू 14 जना चाहिँ जो मृत्यु भयो त्यसको परिवार 14वटा परिवार चाहिँ तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, अरू चाहिँ जस्तो अरूको के छ?
अरू पनि छ, सबै छ,
सबैको यही हो कि?
सबै एउटै हो, सबै एउटैमा बसेर कुरा गरेको, छलफल गरेको, यो बनाएको।
माग पुरा नभएको हुनाले चाहिँ किन यसरी
मतलब मागसँग कुरा होइन कि हाम्रो ओनर पनि आइदिएन कि।